नमस्कार, टाइम्स खबर नेपाल हेरेर बस्नुहुने सम्पूर्ण तमाम दर्शक महानुभावहरूलाई स्वागत गर्न चाहन्छु। म तपाईँको साथी हिमेशको तर्फबाट। आज लकडाउन भएको छैठौँ दिन पुगिसक्दा पनि फेरि पनि हामीले तपाईँलाई ताजा ताजा एक्सक्लुसिभ समाचारहरू प्रस्तुत गर्ने क्रममा आज पनि मसँग केही यस्ता एक्सक्लुसिभ समाचार सँगसँगै आज एउटा टाइम्स खबर नेपालले गर्न लागेको एउटा कामको पनि तपाईँलाई जानकारी दिनेछौँ। आज मसँग टप 8 समाचार सँगसँगै टाइम्स खबर नेपालले गर्न लागेको एउटा कामको पनि जानकारी दिनेछौँ, जुन काम हो अहिले यतिखेर लकडाउन भइसकेपछि बिहान बेलुका काम गरेर छाक टार्नेहरूको लागि निकै धौधौ र गाह्रो परिरहेको अवस्थामा यदि तपाईँ काठमाडौँ ललितपुरको इलाकामा लुभु, ग्वार्को, इमाडोल, सानो गाउँ लगायतका नजिकैको स्थानमा हुनुहुन्छ भनेपछि तपाईँलाई यदि खान, बस्न, लाउन अप्ठ्यारो परिरहेको छ भने कृपया टाइम्स खबर नेपालको 9819571166 मा सम्पर्क गर्नुहोला। यो पनि जानकारी गराउन चाहन्छु। यदि उहाँहरूले जानकारी गर्न सक्नु भएन, मानव उहाँहरूले जानकारी फोन गर्न सक्नु भएन, थाहा पाउनु भएन, यो खबर उहाँसँग पुगेको छैन भने तपाईँले देख्नु भएको छ ललितपुरको इलाकामा सानो गाउँ, लुबु स्थित इमाडोल ग्वारको नजिकै कोही यस्तो व्यक्ति जसले खान पाइराख्नु भएको छैन, जसले लाउन पाइराख्नु भएको छैन, जसले बस्न पाइराख्नु भएको छैन, उहाँलाई देख्नु भएको छ भने तपाईँले पनि हामीलाई सम्पर्क गरेर जानकारी गराइदिनु होला। सँगसँगै आजको ताजा खबर सँगसँगै म त्यसको बारेमा अझै पनि अन्तिममा कुराकानी गर्नेछु। आजको एक्सक्लुसिभ खबरमा आज लकडाउनको छैठौँ दिन पुगिसक्दा पनि फेरि सरकारले 8 दिनको थप लकडाउनको म्याद थपेको छ। दर्शक महानुभावहरू, अब फेरि पनि 8 दिनको लकडाउन थप म्याद गरिएको छ, जुन तपाईँले थाहा पाउनु भएको छैन भने। दोस्रो, रूपन्देहीको कोरोना विशेष अस्पतालमा एक युवकको मृत्यु भएको छ। दर्शक महानुभावहरू, रूपन्देहीको कोरोना विशेष अस्पतालमा एक युवकको मृत्यु भएको छ। मृतक 33 वर्षीय एक युवा रहेका छन्। उनी चैत्र 6 गते यहीबाट काठमाडौँ आएका थिए। उनलाई पनि कोरोना सङ्क्रमण भएको हो या होइन अथवा के कारणले मृत्यु भयो भन्ने पुष्टि हुन बाँकी छ। दर्शक महानुभावहरू, यो आजको रूपन्देहीको कोरोना विशेष अस्पतालमा एक 33 वर्षीय युवकको मृत्यु भएको छ। अर्को छ, चारवटा प्रदेशले पाउने भए कोरोना विशेष परीक्षण गर्ने मेसिन। दर्शक महानुभावहरू, प्रदेश नम्बर 2, 5 कर्णाली र सुदूरपश्चिमका प्रदेश नम्बर 5 को बुटोल वा नेपालगञ्ज तथा कर्णालीको सुर्खेतमा स्थापना गर्ने निर्णय प्रदेशको एक धरानमा परीक्षण सुरु भएको पनि छ। दर्शक महानुभावहरू, चारवटा प्रदेशले पाउने भए कोरोना चेक गर्ने मेसिन, यसरी सरल भाषामा यसरी बुझ्नुहोस्, चारवटा प्रदेशले पाउने भए दर्शक महानुभावहरू कोरोना चेक गर्ने मेसिन पाउने भए। दर्शक महानुभावहरू, चीनले आफ्नो मेडिकल टिम पाकिस्तानको लागि सहयोग गर्न पठाएको छ। दर्शक महानुभावहरू, यतिखेर चीनले सबै देशलाई आफ्नो तर्फबाट सहयोग गर्ने क्रममा पाकिस्तानलाई पनि आफ्नो मेडिकल सहितको टिम पठाएको छ। दर्शक महानुभावहरू, पाकिस्तान र चीनको सम्बन्ध जहिले पनि राम्रो थियो र साथी भावनाको नाताले आज पनि फेरि पाकिस्तानलाई यो कोरोनाको सङ्क्रमणको कहर भइरहेको बेलामा पाकिस्तानलाई सहयोग गर्न चीनले अगाडि आएर आफ्नो मेडिकल टिम सहितको टिमलाई पठाएको छ। दर्शक महानुभावहरू, चाइनाले यतिखेर सबैलाई सहयोग गरिरहेको अवस्था छ। योभन्दा अगाडि नेपाललाई पनि कोरोना चेक गर्ने मेसिनहरू लगायत पिपिई लगायत औषधिका सामानहरू पनि जहाजबाट नेपाल ल्याइएको थियो र अहिले त्यो अलिकति त्यसमा पनि मन्त्रीहरूले घुसखोरी गरे, अनियमितता भयो, परेको भन्दा बढी लामो लिस्ट देखाइयो र महँगो परेको भन्ने कुरो पनि आइरहेको, त्यसको पुष्टि हुन बाँकी छ। मन्त्रीहरूले भने यो कुनै पनि होइन, अन्यथा हो, अन्यथा वाहियात अथवा बेवफा समाचार चाहिँ प्रस्तुत गरिएको छ भनेर भन्नुभएको छ। तर ठिकै छ, अहिले भने विश्वभरिमा मृत्यु हुनेको सङ्ख्या हिजो मात्रै मैले आज बिहान मात्रै प्रस्तुत गर्दाखेरि विश्वमा मृत्यु हुनेको सङ्ख्या आज मैले बिहानै प्रस्तुत गर्दा 30,000 चान्चुन थियो भने दर्शक महानुभावहरू, अहिले मैले प्रस्तुत गरिरहँदाखेरि 31,700 जनाको मृत्यु भइसकेको छ विश्वभरिमा भने सङ्क्रमितको सङ्ख्या 6,78,720 जना पुगेको छ। दर्शक महानुभावहरू, निको हुनेमा 1,45,625 जना भएका छन्। यतिखेर नेपालको परिप्रेक्ष्यमा हेर्ने भने 5 जनालाई सङ्क्रमण देखिएको छ र 1 जना निको भएर घर गइसकेको अवस्था र अरूको उपचारको क्रममा रहेको पनि जानकारी गराउन चाहन्छु। यतिखेर नेपालमा कोरोनाको महामारी फैलिन थालेको भन्दै प्रचण्डले लेखे चिनिया राष्ट्रपति सीलाई एउटा पत्र। दर्शक महानुभावहरू, नेपालका पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले चिनिया राष्ट्रपति सीलाई नेपालमा फैलिँदैछ कोरोना, हामीलाई सहयोग गर्नुपर्छ, तपाईँले आफ्नो देशबाट कोरोनालाई हटाउनु भयो, सँगसँगै बधाई, सँगसँगै आज हामीलाई सहयोग गर्नुपर्छ भनेर पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सीलाई, चिनिया राष्ट्रपति सीलाई एउटा निवेदन पत्र पनि पठाएका छन्। दर्शक महानुभावहरू, भारतमा भोकमरी ह्वात्तै बढ्यो, एक एक छाक खान नपाउँदा भारतीयहरूको रुवावासी। दर्शक महानुभावहरू, यतिखेर भारतमा पनि तीव्र रूपमा कोरोनाको सङ्क्रमण फैलिरहेको अवस्थामा उहाँ पनि भोकमरी परेको छ। दर्शक महानुभावहरू, आज मात्रै हामीले एउटा दिउँसो भिडियो हेर्दाखेरि निकै हाम्रो मन छोएको थियो, मन दुखेको थियो। बीबीसीले पनि प्रस्तुत गरिसकेको छ। दर्शक महानुभावहरू, भारतमा भोकमरी परिसकेको छ, जुन एक छाक खान र लाउनलाई पनि एकदमै गाह्रो परिरहेको अवस्थामा भारतीयवासीहरूको रुवावासी चलेको भिडियो हामीले हेरिसकेपछि आज पनि यो मुद्दामा, यो कुरामा चाहिँ हामीले समाचार तपाईँलाई प्रस्तुत गर्नुपर्छ जस्तो लागेर भारतमा भोकमरी ह्वात्तै बढ्यो, एक छाक खाना र लाउनको लागि भारतीयहरूको रुवाबासी नामक शीर्षकमा आज हामीले एउटा विषयवस्तु प्रस्तुत गर्नेछौँ। छिमेकी मुलुक भारतमा भारतका विदेश तथा छिमेकी मुलुक भारतका विभिन्न कलाकारहरूले कोरोना सङ्क्रमण अथवा कोरोना सम्बन्धी विशेष रूपमा आफ्नो सहयोग प्रदान गरिरहेका बेला नेपालका कलाकार तथा नेपालका स्टारहरू कहाँ र कता गएका छन्? दर्शक महानुभावहरू, धेरै भारतका नाम चलेका अब्बल हिरो हिरोइनले कोरोना सम्बन्धी विषयमा आफ्नो सकेको सहयोग गरेका छन् भने नेपालमा पनि थुप्रै यस्ता व्यक्तिहरू हुनुहुन्छ जसले सहयोग गर्न सक्नुहुन्छ, तर उहाँहरू भने अहिलेसम्म देखा पर्नु भएको छैन। सायद उहाँलाई डर छैन कि यो पनि भन्न चाहेँ मैले। आज यो उठाउनु पर्छ जस्तो लाग्यो। हाम्रो नेपालमा कलाकारहरूको विभिन्न माग पनि छ, विभिन्न चर्चित कलाकारहरू पनि हुनुहुन्छ, उहाँले पनि आफूले सकेको सहयोग गरिदिएको भए अझै पनि जनतामा खुसी देखिनुहुन्थ्यो र तपाईँका फ्यानहरू एकदम खुसी पनि हुने थियो, यो पनि भन्न चाहन्छु। र हालसम्म कोरोनाको कहर हुने देशहरूमा स्पेन र इटली परेका छन्। दर्शक महानुभावहरू, सबैभन्दा कोरोना सङ्क्रमित भएका र मृत्यु हुनेको सङ्ख्या बढ्दै गएको दुईवटा देश छन्। स्पेन र इटलीमा सबैभन्दा धेरै सङ्क्रमण देखिएको छ र मृत्यु हुनेको सङ्ख्या पनि धेरै मात्रामा बढिरहेको छ। दर्शक महानुभावहरू, स्पेनमा एक दिनमा लगभग 800 जनाले ज्यान गुमाउनु परेको छ भनेपछि इटलीमा 1000 भन्दा माथि एक दिनमा ज्यान गुमाउनु परेको छ। दर्शक महानुभावहरू, कोरोना सङ्क्रमणबाट स्पेनमा एक दिनमा 800 जना भन्दा माथिले ज्यान गुमाउनु परेको छ भने इटलीमा 1000 भन्दा माथिले ज्यान गुमाउनु परेको छ। दर्शक महानुभावहरू, आजको एक्सक्लुसिभ समाचार, आज लकडाउनको छैठौँ दिन पुगिसक्दा फेरि पनि 8 दिनको लकडाउन म्याद थपिएको छ। दर्शक महानुभावहरू, र रूपन्देहीको कोरोना विशेष अस्पतालमा एक 33 वर्षीय युवकको मृत्यु, कोरोना पुष्टि हुन बाँकी। उनी चैत्र 6 गते युएईबाट काठमाडौँ आएका थिए। दर्शक महानुभावहरू, चारवटा प्रदेशले पाउने भए कोरोना विशेष परीक्षण गर्ने मेसिन। दर्शक महानुभावहरू, चीनले आफ्नो मेडिकल टिम पाकिस्तानको लागि पठाएको छ। पाकिस्तान र चीनको सम्बन्ध सदैव यस्तै होस् भनेर मेडिकल टिम सहित पाकिस्तानमा पठाएको छ चीनले। दर्शक महानुभावहरू, यो पनि भने मृत्यु हुनेको सङ्ख्या 31,700 पुगिसकेको छ। दर्शक महानुभावहरू, विश्वभरिमा नेपालमा कोरोना महामारी फैलन थालेको भन्दै पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चिनिया राष्ट्रपति सीलाई एउटा निवेदन लेखेका छन् र तपाईँले आफ्नो देशबाट कोरोना हटाउन सफल हुनुभएकोमा बधाई सँगसँगै नेपालमा फैलिन लागेको कोरोना सङ्क्रमणलाई हजुरको ध्यान जाओस् भनेर एउटा निवेदन पनि पठाएका छन्। दर्शक महानुभावहरू, भारतमा भोकमरी ह्वात्तै बढेको छ। दर्शक महानुभावहरू, बीबीसीले प्रस्तुत गरेको एउटा खबर अनुसार एक छाक खाना र लाउनलाई भारतमा सबैजनाको रुवाबासी चलेको छ। दर्शक महानुभावहरू, छिमेकी मुलुक भारत र अथवा विदेशका सम्पूर्ण कलाकारले आफूले सकेको सहयोग गरिरहेको बेलामा नेपालका कलाकारहरू कता हराएका छन्, यस विषय पनि हामीले आज उठाउनेछौँ। दर्शक महानुभावहरू, हालसम्म कोरोनाको कहर हुने देशहरूमा स्पेन र इटली मात्रै परेका छन्। दुईजना स्पेनमा एक दिनमा 800 जना भन्दा बढीले ज्यान गुमाइरहेका छन् भने इटलीमा 1000 भन्दा माथि ज्यान गुमाउनेको सङ्ख्या बढिरहेको छ। दर्शक महानुभावहरू, आजको यस एक्सक्लुसिभ खबर यति नै भन्न चाहन्छु र सँगसँगै आज टाइम्स खबर नेपालबाट एउटा विषयवस्तु जानकारी पनि गराउन चाहन्छु। यदि तपाईँ काठमाडौँ इलाका ललितपुरको ग्वारको, इमाडोल, सानो गाउँ, लुबु स्थित नजिकै बस्नुहुन्छ भने तपाईँलाई यदि खाना लाउन गाह्रो परिरहेको छ अथवा तपाईँको वरिपरिमा बस्ने छिमेकीलाई अथवा तपाईँको घर नजिकै बस्ने कसैलाई पनि खाना लाउनको एकदमै गाह्रो परिरहेको छ भने दर्शक महानुभावहरू, 98 1 95 71 166 सम्पर्क गरिदिनु होला। यो मेरो आफ्नै पर्सनल नम्बर पनि हो र तपाईँले फोन गरिसकेपछि हामीले सकेको सहयोग गर्ने प्रतिबद्धता पनि प्रकट गर्न चाहन्छौँ। दर्शक महानुभावहरू, आज हामीले नगरे कसले गर्ने, तपाईँले नगरे कसले गर्ने र हजुरहरू र हामीहरू सँगै मिलेर गऱ्यौँ भने यहाँ सायद नेपालमा कोही पनि भोको मर्नु पर्दैन। दर्शक महानुभावहरू, यो आपत्तिको समयमा, यो विपत्तिको समयमा नेपालीले नेपालीको साथ नदिए अरू कसले दिन्छ? दर्शक महानुभावहरू, आज हामीले एउटा सोच्नै पर्ने बेला आएको छ। यदि आज हामीले एउटा सानो कदम चालेका छौँ भने भोलि बिहान हजुरहरूको हातबाट पनि एउटा सानो सानो कदम हुँदै भोलि बिहान विश्वभरि फैलिनेछ नेपालीको महानताको कार्य यस्तो छ भनेर। दर्शक महानुभावहरू, यति मात्रै भन्न चाहन्छु, तपाईँको वरिपरि कोही व्यक्तिले खाना पाएको छैन, कुनै व्यक्तिले लाउन पाएको छैन भने उहाँले सम्पर्क गर्न नसक्नुहोला, उहाँले यो भिडियो हेर्न नसक्नुहोला, तर तपाईँले हेर्नु भएको छ भने उहाँको स्थितिलाई देखेर हजुरले हामीलाई सम्पर्क गरिदिनुहोस्। नजिकै धेरै टाढा त हामीलाई पनि निक्लन गाह्रो हुन्छ। दर्शक महानुभावहरू, धेरै ठाउँमा साथीहरू पनि हुनुहुन्छ, तर हाम्रो इलाका जुन छ, म बस्ने सानो गाउँ भएपछि ललितपुरको सानो गाउँ, ग्वारको, लुबु, इमाडोल नजिक नजिक यताउता पर्ने ठाउँमा कोही यस्ता व्यक्तिहरू हुनुहुन्छ जसले खाना पाउनु भएको छैन भने तपाईँले मैले बारम्बार नम्बर दिएको छु 98 1 95 71 166मा सम्पर्क गरिदिनु होला। हामीले सकेको सहयोग उहाँ समक्ष पुर्याउने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छौँ। कस्तो अवस्थामा हुनुहुन्छ दर्शक महानुभावहरू, सुरक्षित भएर बस्नुहोला। सुरक्षित हुनु नै सबैको लागि राम्रो र हाम्रो लागि पनि राम्रो, यति मात्र भन्न चाहन्छौँ। हामीले टाइम्स खबर नेपालबाट ताजा ताजा अपडेट प्रस्तुत गर्ने क्रममा आजको पनि साँझको अपडेट तपाईँलाई प्रस्तुत गरिसकेका छौँ। हाम्रो अपडेट कस्तो लागिरहेको छ त्यो तपाईँले प्रतिक्रिया पक्कै पनि दिनुहुनेछ भन्दै आजको विषयवस्तुबाट बिदा माग्न चाहन्छु। तपाईँ पनि सुरक्षित भएर बस्नुहोस्। यदि तपाईँको गाउँ टोल छिमेकमा कोही त्यस्तो व्यक्ति छ, ललितपुरको स्थान वरिपरिमा कोही त्यस्तो व्यक्ति छ भने तुरुन्तै हामीलाई सम्पर्क गर्नुहोस्। हामीले सकेको सहयोग प्रदान गर्ने प्रतिबद्धतासँगै आजको एक्सक्लुजिभ समाचारबाट बिदा माग्न चाहन्छु। तपाईँ पनि हेर्दै राख्नुहोस् टाइम्स खबर नेपाल। सुरक्षित भएर बस्नुहोस्। सुरक्षित हुनु नै तपाईँको एउटा कर्तव्य हो। सुरक्षित भएर बस्नुहोस्, लकडाउनको पालना गर्नुहोस्। अझै 8 दिन हामीले लकडाउनको सामना गर्नुपर्नेछ। दर्शक महानुभावहरू, यति भन्दै बिदा माग्छु। नमस्कार।